Everyone guys, welcome to my new vlog, electrician Mahesh. आज चाहिँ हामी चाहिँ सूर्यको इलेक्ट्रिक गिजर जोड्न जाँदैछौँ। सो यसको गिजर चाहिँ हाम्रो जोडाइ चाहिँ हाम्रो सालिक साथीले गर्छन्, म आज क्यामराम्यान छु। सो आज यो इलेक्ट्रिक गिजर कसरी जोड्ने त्यो कुरा आज सुरुदेखि सिकाउँछु है। म गिजर निकालिसक्यौँ। गिजरमा चाहिँ यसरी यो मेटल ग्रिप रहेछ है। कतिको हो भन्दाखेरि समथिङ यो हेर्नुपर्छ, कतिको यो 16को होला होइन, 16कै होला जहाँसम्म यो मेटल ग्रिप। यसरी यो 16को छ। त्यस पछाडि हजुरको जुन यो छ नि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यसरी दिन्छ, यो अड्काउनेवाला हो। यसको डिस्टेन्स नाप्देऊ न कति छ। ल, यसको डिस्टेन्स चाहिँ हामी नापिरहेको छौँ। हाम्रो इन्ची टेप अलिकति बिग्रिसकेको रहेछ, त्यही पनि 8 इन्ची छ, यानि कि 200 mm। देख्नुभयो, 200 mm। अब यो भित्र गएर अब यसको चाहिँ यो साइज कति, हाइट कसरी लिन्छ भन्ने कुरा हो। अब यो भित्र गइसकेपछि यसको नापो भएर, यसको ड्रिलिङ भएर अनि यसलाई अन्टाइन्छ। चाहिँ हाम्रो चाहिँ यो गिजरको हाइट नापेर त्यो यो कहाँनिर हुन्छ भनेर यो मार्किङ हुँदैछ है। अब नापो भइसकेपछि हाम्रो चाहिँ ड्रिलिङ हुन्छ। हाम्रो चाहिँ मार्किङ गरेर सक्यो। अब चाहिँ हाम्रो ड्रिलको पालो हो। ल, फाइनल्ली हाम्रो चाहिँ ड्रिल पनि भयो। अब चाहिँ हाम्रो चाहिँ मेटल ग्रिप जुन यहाँ छ मेरो हातमा, अब यो ठोक्ने पालो आयो। यसको लागि हामी चाहिँ हटौडा पनि ल्याउनु पर्ने हुन्छ। सो हाम्रो ब्यागमा सानो हटौडा पनि छ, मैले लिएर आएँ। त्यस पछाडि मैले साथीलाई दिन्छु। देख्नुभयो, जसरी पहिला हामीले ड्रिल गऱ्यौँ, ड्रिल गरिसकेपछि यसलाई सिधा राखेर ड्याङ ड्याङ चाहिँ ठोक्छौँ। जसरी एसी जोड्दाखेरि ड्याङ ड्याङ ठोक्छौँ नि, त्यसरी यसमा पनि सेम त्यही हो। मेटलमा अब 13को लाग्छ भने यसमा चाहिँ 14कोले मजाले लाग्छ। ल अब यसलाई टाइट गर्दै जाने। देख्नुभयो यता कस्नु लाग्यो। यो एकदम मजाले सुरुमा यसलाई टाइट गर्छौँ। अनि टाइट गरेपछि के हुन्छ कि जुन भित्र नट छ नि, त्यो नट अलि माथि आउँछ, आउँदा बित्तिकै यसलाई लक गर्छ, यानि कि अन्टाउँछ कि एकदम टाइट ग्रिप बस्छ। अनि टाइट ग्रिप बसिसकेपछि हामीले चाहिँ यसलाई के गर्छौँ, फेरि त्यो नटलाई उल्टो गरेर खोलेर अलि बाहिर ल्याउँछौँ। अनि बाहिर ल्याइसकेपछि जे होस् जुन ह्याङ्गिङ टाइपको छ नि हाम्रो इलेक्ट्रिक गिजर हो, त्यसलाई अन्टाइदिएर अनि कनेक्सन पाइप साइप सबै लगाएर अनि यसलाई फिट गरिदिन्छौँ। कनेक्सन पाइप चाहिँ हामीले फिट गरिसक्यौँ भनौँ। अब हाम्रो यो गिजर लिएर आएर यहाँनिर हामीले नट राखेको छौँ। हो, यो नट देख्नुभयो, अलिअलि पर परसम्म निकालेको छौँ, देख्नुभयो, यसरी गरेर देखाइदिएको छु। यो चाहिँ नट टाइट गरेर नट अलि हो र आफूतिर तानेर अनि यसरी चाहिँ छोडिदिएको छौँ। अब यहाँनिर हामीले जस अड्काउँछौँ, यानि कि ह्याङ्गिङ गर्छौँ है के यो गिजर। अब जाँदैछन् हाम्रो साथीले। ल, अब देख्न सक्नुहुन्छ एकछिनमा ह्याङ्गिङ गरेको अनि हामीले चलाएको पनि देखाउँछौँ, पानी आएको पनि हजुरले देख्न पाउनुहुनेछ। टाइट गर्दैछु यो नट, यतातिरबाट देखाउन मिले होइन, यो टाइट हुँदैछ। अब टाइट भइसकेपछि अनि चालु गरेर देखाउँछौँ। चाहिँ हाम्रो चाहिँ काम फाइनली सकिसक्यो। अब कनेक्सन पाइप जोडेर लाइन चाहिँ जोड्छौँ है। अब सुरुमा कनेक्सन पाइप एङ्कल ककहरूमा राखिदिन्छौँ अनि पावर सकेटमा हामी चाहिँ लाइनको प्लग चाहिँ राखिसकेका छौँ। चेक गर न कुनमा पानी आउँदैछ। ल, दुइटैमा रोक है।
होइन, एउटा अलिकति भरियो होला।
ल अहिले गर। ल, एकछिन एकछिनसम्म छोडिदेऊ न, केही भएन। अर्को पनि खोला एकछिनसम्म। ल, अहिले एकछिनमा थाहा हुन्छ। ल, अहिले सबै बन्द छ है, तर पनि पानी कहाँबाट आइरह हेरौँ।
यो होला माथिको।
सोलर गिजर सिस्टम बनाएको क्या हो। यसको चाहिँ कनेक्सन माथिबाट ट्याङ्कीनिरबाट थियो, किनकि सप्लाई चेक गर्नको लागि यहाँनिर एकजना दाइले माथिबाटै यसको सप्लाई दिनुभएको रहेछ। माथि ट्याङ्कीबाट जबसम्म गिजर नलाउँदासम्म ट्याङ्कीको पानी आइराख्ने, अनि गिजर लगाएपछि गेट बल बन्द गरेपछि जे होस् ट्याङ्कीको पानी नआउने खालको बनाउनु भएको रहेछ। त्यो चाहिँ हामी गएर भर्खर बन्द गऱ्यौँ। कनेक्सन पाइप चाहिँ एकदम मजाले यो टाइट गर्नुपर्ने हुन्छ। हामीले हातले टाइट गऱ्यौँ अनि हातले टाइट गरिसकेपछि अलिअलि यो सलाई रिन्चले टाइट गर्दैछौँ ताकि पानी लिकेज चाहिँ नहोस् भनेर। अब यहाँनिर पनि यसलाई पनि टाइट गर्छौँ। यसमा चाहिँ इनलेट र आउटलेट हुन्छ है। यो हाम्रो चाहिँ यो छ नि, यो आउटलेट यहाँ लेखेको छ, इनलेट भनेको यो जुन निलो निलो लेखेको छ, यो हाम्रो इनलेटको चाहिँ यो वाला हो, आउटलेटको चाहिँ हो यो वाला एङ्गल कक है। इनलेट र आउटलेट एङ्गल कक देख्नुभयो। अब चाहिँ हामी पानी सप्लाई गरिदिन्छौँ अनि भरिन्छ, अनि 5 मिनटपछि अनि गिजरबाट पानी आउँछ, त्यो पनि देखाउँछौँ है त। ल गाइज, फाइनल्ली हामीले लाइन पनि अन गऱ्यौँ, तर डिपी स्विच यहाँबाट अफ छ। हेर्नु त्यहाँनिर बल्छ है, मैले डिपी स्विच अन गर्दा बित्तिकै बल्छ। हेर्नु बल्यो, अन गरेँ, हेर्नु बन्द भयो, अन भयो, बल्यो, हेर्नु बन्द अन बल्यो। ल गाइज, फाइनल्ली हाम्रो चाहिँ काम कम्प्लिट भयो। अब जस पानीको प्रेसर मात्र देखाउन बाँकी छ। चाहिँ यो फुल गरेर अनि भर्खर अन गऱ्यौँ। अब यहाँबाट पानी आउँछ है, गिजरको पोइन्ट यहाँबाट देख्नुभयो, यो गिजरको हो। उतापट्टि लेफ्ट साइड जहिले पनि गिजर हुन्छ। यो पानी चाहिँ खस्यो तर तातो चाहिँ छैन, किनकि यो मैले भर्खरै अन गरेँ, अन गरेर हजुरलाई देखाएको। अनि पानी चाहिँ खस्यो। अब चाहिँ हाम्रो चाहिँ यो एकछिनमा तात्छ, 5 मिनट हामी वेट गर्छौँ। अनि त्यस पछाडि तातो पानी आयो भने जस धुवाँ उडेको पनि सायद देखिन्छ होला बाफले गरेर है, त्यो पनि देखाउँछु। Just wait few minute. Guys हाम्रो चाहिँ फाइनल्ली है तातो पानी आयो। सो यहाँ घरबेटीबाट चेक हुँदैछ तातो पानी छ कि नै, यहाँ भन्दैन पऱ्यो नै। यो वाला हो कि यो वाला, यो खोल्नु न, बाफ उडिराखेको नै है। तातो त तातो हो तर बाफ उडेको देखिएन है।
अलि मजाले तात्न पाएन।
नै मिडियम त ताते ह, जाडो महिना भयो सर देखिन्थ्यो के रे।
कता खोल्ने?
तातो हो नि होइन,
कता खोल्ने हो, यता कि उता?
छ कि नै तातो? ए ल भयो। ल गाइज हाम्रो चाहिँ फाइनल्ली सक्यो है।
पत्रो हुन्छ त्यो।
सो गाइज हाम्रो चाहिँ फाइनल्ली सकिसक्यो।
जत्रो पनि पाइन्छ। हो र?
हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भए यदि राम्रो लाग्यो भने या राम्रो छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much love you guys.